अमेरिका इजरायल इरान युद्धविरामको 24 घण्टा, विश्व शान्त, हवाई मार्ग पनि शान्त, तेलको मूल्यमा गिरावट। अमेरिका, इजरायल र इरान समझदारीका लागि वार्ताको तयारी। अमेरिकाले गरेको युद्धविरामको घोषणापछि यस्तै केही समाचार सुन्न भन्न पाइन्छ भन्ने लागेको थियो, तर युद्धको 40औं दिनसम्म आइपुग्दा अब यो लडाईँ प्रतिष्ठाको भइसकेको छ। यसले विश्वको मध्यपूर्वलाई जति आक्रान्त पारेको छ, विश्व बजारलाई पनि त्यति नै प्रभावित बनाएको छ। इजरायल इरानलाई एक अर्काको अस्तित्व मास्ने तहमा ल्याइसकेको छ। इरानको रणनीति अमेरिकालाई शक्ति राष्ट्र होइन, कमजोर साबित गर्नु छ। त्यसैले युद्धविरामको आशा देखाएर यी देश अझै ठूलो तयारी गरिरहेका छन्। नमस्कार, विश्वचक्रको यो अर्को एपिसोडमा स्वागत छ। म सपना नेउपाने। तपाईँलाई थाहा छ, हिजो विश्वका विभिन्न देशहरू अमेरिका, इजरायल, इरान युद्धविरामपछि उनीहरूलाई बधाई र यो घोषणाको स्वागत गर्न र तारिफ गर्न व्यस्त थिए। त्यही समयमा हाम्रो छिमेकी देश भारत भने आफ्नो नागरिकलाई इरानबाट बाहिरिन आग्रह गर्दै थियो।
Ensuring the safety, security and welfare of the large Indian community in the region, in the West Asian region, remains our highest priority.
भारतीय दूतावासले इरानबाट आफ्ना नागरिकलाई निस्कन किन भन्यो, जबकि युद्धविरामको त घोषणै भइसकेको थियो? पाकिस्तानको मध्यस्थतामा भएको युद्धविरामप्रति के भारत पहिलेदेखि नै सशङ्कित थियो? सायद भारत लगायत मध्यपूर्वका देश धेरै देशलाई यो युद्धविरामप्रति सिरियसनेस थिएन। अमेरिकी 15 बुँदे सम्झौतामा इरानले 10 बुँदे सम्झौतामा सहमति जनाएको थियो। त्यसमा स्ट्रेट अफ हर्मुजलाई युद्धपूर्वकै अवस्थामा चल्न दिने पनि थियो। त्यसले विश्व बजारमा कच्चा तेलको मूल्यमा केही गिरावट पनि आएको थियो। तर समस्या त्यहाँबाट फेरि खरो बनेर आयो जब इरानले युद्ध विराम घोषणालाई आफ्नो जित भनेर प्रचार गर्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो सुनेपछि युद्ध विराम घोषणालाई आफ्नो जित भने। त्यसै समयमा इरानले भन्यो, यो युद्ध विराम लेबनानमा लागू हुने छैन। इजरायलले युद्ध विरामलाई लेबनानमा लागू नहुने घोषणा गर्नु केवल एउटा कूटनीतिक वाक्य मात्रै होइन, त्यो उसको सुरक्षा दृष्टिकोणको गहिरो प्रतिबिम्ब पनि थियो। लेबनानको दक्षिणी क्षेत्रमा सक्रिय रहेका हिजबुल्लाह इजरायलका लागि वर्षौंदेखि सबैभन्दा ठूलो चुनौती बनेका छन्। इजरायलको बुझाइमा यो समूहसँग अझै पनि ठूलो मात्रामा रकेट र मिसाइल क्षमता छ, जसले जुनसुकै बेला सीमापार आक्रमण गर्न सक्छ। उनीहरूलाई कुनै पनि युद्धविराम घोषणाले रोक्ने छैन। त्यसैले इरानसँगको सीमा टकराव रोकिनु र युद्धविराम हुनु अलग कुरा हो, तर हिजबुल्लाह जस्तो समूह सक्रिय रहँदा आफू सुरक्षित महसुस गर्न नसक्ने इजरायलको धारणा छ। यही कारणले उसले लेबनानलाई युद्धविरामको दायराभित्र राख्न अस्वीकार गरेको हो। उता त्यही समयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सैन्य हतियार उपलब्ध गराउने देशहरू विरुद्ध कडा व्यापारिक कदम चाल्ने चेतावनी दिए। उनले सामाजिक सञ्जाल मार्फत घोषणा गर्दै यस्ता देशहरूबाट अमेरिका आउने सबै वस्तुमा तत्काल 50% ट्यारिफ लगाउने र कुनै छुट नदिने बताएका थिए। तेहरानसँग 2 हप्ताको युद्ध विराममा सहमति भएकै केही घण्टामा उनको यस्तो घोषणा आएको थियो। उनले यस्तो कानुनी ट्यारिफ लागू गर्न कुन कानुनी अधिकार प्रयोग गर्नेछन् भन्ने स्पष्टता पारेका छैनन्, तर यसले पनि इरानमा अमेरिकी रणनीतिमा शङ्का पैदा गर्न मद्दत गरेको थियो। उता पाकिस्तानले सोही समयमा शान्ति वार्ताका लागि मिति पनि तोकिदियो। पाकिस्तानले अप्रेल 10मा इस्लामाबादमा थप वार्ताको पहल गर्ने भन्यो। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले मध्यपूर्व युद्धविरामको घोषणापछि यसै हप्ताको अन्त्यमा पाकिस्तानले अमेरिका र इरानका प्रतिनिधि मण्डललाई इस्लामाबादमा स्वागत गर्नेछ भनेर ट्विट नै गरे। उनले दुवै देशको नेतृत्वप्रति कृतज्ञता व्यक्त गर्दै विवाद समाधानार्थ निर्णायक वार्ता गर्न अप्रिल 10 अर्थात् शुक्रबारको दिनलाई इस्लामाबादमा तोके।
तर के यो शान्ति वार्ता सम्भव छ भनेर धारणा राख्न नपाउँदै इरानले कुवैत र संयुक्त अरब इमिरेट्समाथि मिसाइल तथा ड्रोन आक्रमण गर्यो। उसले आफ्नो लावान टापु स्थित तेल संरचनामाथि भएको हवाई आक्रमणको जवाफ दिएको बताएको छ। सरकारी सञ्चार माध्यमका अनुसार लावान टापुको तेल संरचनामा आक्रमण भएको केही घण्टापछि कुवैत र इमिरेट्सतर्फ मिसाइल र ड्रोन प्रहार भएको हो। इरानी राष्ट्रिय तेल प्रशोधन तथा वितरण कम्पनीका अनुसार मङ्गलबार राति सङ्घर्ष विराम घोषणा भए पनि बुधबार बिहानै लावान टापुको तेल प्रशोधन केन्द्रमाथि आक्रमण भएको थियो। लावान टापु स्थित तेल प्रशोधन केन्द्र नजिकैको तेल क्षेत्रबाट निकालिएको कच्चा तेल प्रशोधन गर्ने महत्त्वपूर्ण केन्द्र हो, जसबाट इरानको उच्च गुणस्तरको तेल निर्यात हुन्छ। यो प्रशोधन केन्द्र इरानको प्रमुख मध्ये एक हो र दैनिक करिब 60,000 ब्यारेल कच्चा तेल प्रशोधन गर्ने क्षमता उसँग छ। त्यसको केही घण्टामै इजरायलले लेबनानमाथि अहिलेसम्मकै भीषण हवाई आक्रमण गर्यो। यो हमलालाई हिजबुल्लाहसँग सुरु भएको सङ्घर्ष यताकै सबैभन्दा घातक हमला पनि मानिन्छ। बुधबार भएको यस ठूलो स्तरको सैन्य कारबाहीमा 275 जनाको ज्यान गइसकेको छ भने 1100 भन्दा बढी घाइते भएको भनिएको छ। अमेरिका र इरानबीच भएको 2 हप्ता लामो युद्धविरामको केही घण्टा नबित्दै इजरायलले गरेको यो आक्रमणले पश्चिम एसियामा शान्तिको आशालाई फेरि अनिश्चिततातिर धकेलिदिएको छ। यो आक्रमणपछि इरानले अमेरिकासँग हुने भनिएको शान्ति सम्झौताको वार्तामा सहभागी हुनु औचित्यहीन हुने चेतावनी दियो। इरानी संसदका सभामुख तथा मुख्य वार्ताकार मोहम्मद बगेर कालिवाफले इजरायलले युद्धविरामका शर्तहरू उल्लङ्घन गरेको आरोप लगाएका छन्। उनका अनुसार एकातिर इजरायलले हिजबुल्लाहमाथि समानान्तर युद्ध चर्काइरहेको छ भने अर्कोतर्फ अमेरिकाले इरानलाई आफ्नो आणविक महत्वाकांक्षा त्याग्न दबाब दिएर सम्झौताको मर्म विपरीत काम गरिरहेको छ। यस्तो परिस्थितिमा यसै हप्ताको अन्त्यदेखि सुरु हुने भनिएको शान्ति वार्ताको भविष्य अन्यलमा परेको त छ, तर युद्ध विरामको दायरालाई लिएर अमेरिका, इजरायल र इरानबीच स्पष्ट मतभेदले यो स्थिति आएको अनुमान लगाउन सकिन्छ। युद्धविराम उल्लङ्घनपछि अहिले के हुँदैछ, यतातिर पनि कुरा गरौँ। अमेरिका र इरानबीच भएको 2 हप्ते युद्धविराम कार्यान्वयनमा आशंका उब्जिएपछि विश्व बजारमा कच्चा तेलको मूल्य फेरि पनि बढ्यो। मध्यपूर्वका प्रमुख तेल उत्पादक क्षेत्रहरूबाट आपूर्ति पूर्ण रूपमा सुचारू हुन नसक्ने लगानीकर्ताहरूको चिन्ता र रणनीतिक रूपमा महत्त्वपूर्ण स्ट्रेट अफ हर्मुजमा जारी प्रतिबन्धका कारण तेलको मूल्यमा वृद्धि देखिएको हो। बिहिबार बिहानै ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल 2.6 डलरले बढेर $97.35 पुगेको छ भने अमेरिकी वेस्ट टेक्सस इन्टरमिडिएट WTI 3.02 डलरले बढेर $97.43 कायम भएको छ। अघिल्लो कारोबार सत्रमा युद्धविरामको खबरसँगै दुवै बेन्चमार्क मूल्य $100 मुनि झरेका थिए। विशेष गरी WTIमा अप्रिल 2020 पछिको ठूलो गिरावट देखिएको थियो, किनकि बजारले युद्धविरामसँगै स्ट्रेट अफ हर्मुज खुल्ने अपेक्षा पनि गरेको थियो। विश्वको कुल तेल आपूर्तिको झन्डै 20% हिस्सा ओगट्ने यो जलमार्गले इराक, साउदी अरब, कुवैत र कतार जस्ता खाडी मुलुकलाई तेलका लागि विश्व बजारसँग जोड्ने गर्छ। यसैबीच क्षेत्रीय तेल संरचनाहरूमाथिको खतरा अझै टरेको छैन, तर यही बीच इरान र अमेरिका बीच जारी युद्ध अन्त्य गर्ने उद्देश्यले इरानी प्रतिनिधि मण्डल आज पाकिस्तानतर्फ प्रस्थान गरेको भन्ने समाचार बाहिरिएको छ। यसले देखाउँछ युद्ध अन्त्यको सम्भावना अझै छ, तर अनिश्चित। पाकिस्तानका लागि इरानका राजदूत रेजा अमिरी मोगदादामका अनुसार वार्ता टोलीले शनिबार इस्लामाबादमा अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँग वार्ता गर्नेछ।
The president is dispatching his negotiating team, led by the Vice President of the United States, J.D. Vance.
मोगदादामले सामाजिक सञ्जाल एक्समा लेख्दै वार्ता इरानले प्रस्ताव गरेको 10 बुँदे योजनामा आधारित हुने बताइन्छ, तर ती बुँदाहरू वास्तवमा के के हुन् भन्ने विषयमा अझै पनि स्पष्ट पारिएको छैन। कूटनीतिक पहललाई कमजोर बनाउन इजरायलद्वारा बारम्बार गरिएको युद्धविराम उल्लङ्घनका कारण इरानी जनमतमा शङ्का भए पनि वार्ता अगाडि बढाइने पाकिस्तानको दावी छ।
तर पाकिस्तानमा हुन लागेको यो वार्ता युद्धविराम घोषणा जस्तै हुने हो कि भन्ने आशंका गर्ने आधारहरू थुप्रै छन्। तर इरान पाकिस्तानलाई विश्वास गर्छ र शान्ति वार्तापछि आफ्नो जित भएको पुष्टि गर्न ऊ हतारिएको छ। त्यसैले इरान हमलाका बावजुद वार्तामा सकारात्मक देखिएको अनुमान गर्न सकिन्छ। जाँदा जाँदै छोटो चर्चा गरौँ, आखिर इरान किन पाकिस्तानप्रति सकारात्मक देखिएको छ? पाकिस्तानलाई किन विश्वास गर्यो त इरानले? अहिलेसम्म भएका घटनालाई छोडेर एकैछिन कुरा गर्ने हो भने आखिर पाकिस्तान युद्धविरामका लागि मध्यस्थता बन्न कसरी पुग्यो? पाकिस्तानलाई किन विश्वास गरिरहेको छ इरानले? इरानका लागि मध्यस्थ देश विश्वसनीय हुन आवश्यक थियो। खाडीका धेरै अरब देशहरू अमेरिकासँग नजिक भएकाले तेहरानले तिनीहरूलाई पूर्ण रूपमा विश्वास गर्न सक्दैन। पाकिस्तान पनि इरानसँग सिधा सिमाना जोडिएको देश हो र दुई देशबीच कूटनीतिक सम्बन्ध पनि तुलनात्मक रूपमा उसको स्थिर छ। पाकिस्तानले इजरायलसँग औपचारिक सम्बन्ध नराख्नु पनि इरानका लागि भरोसाको आधार बनेको छ। अमेरिका र पाकिस्तानबीच पछिल्लो समय सम्बन्ध सुधारिएको छ। विशेष गरी ट्रम्प प्रशासनसँग इस्लामाबादको सम्पर्क बढेको देखिन्छ। सेना प्रमुख असीम मुनिरको अमेरिकी र इरानी सुरक्षा संरचनासँग पहुँच हुनु, साथै जेडी भान्स लगायत शीर्ष नेतासँग प्रत्यक्ष संवाद हुनु पाकिस्तानका लागि ठूलो लाभ बन्यो र पर्दा पछाडिको कूटनीतिक युद्धविराम अघि पाकिस्तानले सक्रिय कूटनीति चलाएको थियो। टर्की, साउदी अरेबिया र इजिप्टका नेताहरूसँग छलफल गर्दै उसले समाधानको मार्ग खोजेको थियो र अन्तत अमेरिकाको प्रस्ताव इरानसम्म पुर्याउने र इरानको प्रतिक्रिया वासिङटनसम्म पुर्याउने ब्याक च्यानल भूमिकामा पाकिस्तान अगाडि आयो। यही निरन्तर सम्पर्कले सहमति सम्भव बनाएको थियो। तर यसमा पाकिस्तान आफ्नै स्वार्थ पनि खोजिरहेको छ। यो पहल केवल कूटनीतिक प्रभाव बढाउने प्रयास मात्रै होइन। पाकिस्तानको अर्थतन्त्र ठूलो मात्रामा मध्यपूर्वी तेलमा निर्भर रहेको छ, जसको आपूर्ति होर्मुज जलमार्गबाट सुरु हुन्छ। युद्धका कारण तेल मूल्य बढ्दा पाकिस्तानभित्र आर्थिक दबाव बढेको छ। साथै मध्यपूर्वमा काम गर्ने पाकिस्तानी कामदारहरूको सुरक्षा समेत महत्त्वपूर्ण मुद्दा बनेको छ। पाकिस्तानलाई चीनको समर्थन पनि प्राप्त थियो। साथै खाडीका अन्य देशहरूसँगको राम्रो सम्बन्धले उसलाई सबै पक्षलाई एउटै टेबलमा ल्याउन पनि सहज बनाएको छ। अब हेर्न बाँकी छ 10 तारिकका लागि तोकिएको यो वार्ताले के नयाँ कुरा ल्याउनेछ। हवस् त, विश्वचक्रको यो एपिसोडमा यति नै। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सपना बिदा हुन्छु। नमस्कार।